लाल सलाम भन्दा पनि हामीले त्यसलाई चाहिँ के न यो चाहिँ बिगार्यो यसले भन्ने पनि गर्दैनौँ हामी, होइन। जय नेपाल भन्दा पनि हामीले चाहिँ नि राम्रै मान्छौँ। त्यो नेपाली कङ्ग्रेसको मात्रै पेवा उसले मात्रै भन्न पाउने, अरूले भन्न नपाउने भन्ने कुरो भएन, होइन। हाम्रो राष्ट्रगानमै जय जय नेपाल भनेर चाहिँ नि लास्टमा, होइन, सबैलाई जय नेपाल भनिएकै छ। जय नेपाल भनेको चाहिँ तपाईँको नेपालकी जय होस् भनेको, नेपालकी जय होस् भनेको त हामी सबैको जय होस् भनेको नि, त्यो भन्नलाई केही फरक परेन, होइन। हामीले योभन्दा चाहिँ काङ्ग्रेसी नजिक, योभन्दा चाहिँ कम्युनिस्ट नजिक, योभन्दा चाहिँ होइन जनजाति नजिक, योभन्दा चाहिँ मधेस नजिक भन्ने टाइपबाट हामीले सोच्नु हुँदैन, होइन। हामी चाहिँ के भन्दा जय मधेस, मधेसमा हामीले चाहिँ बोल्दाखेरि जय मधेस पनि भन्छौँ हामी, होइन। उता गयो जय किराँत पनि भन्छौँ, उता गयो जय खसान पनि भन्छौँ, होइन। उता गयो जय लिम्बुवान पनि भन्छौँ, होइन। जय मगरात पनि भन्छौँ, जय तमुवान पनि भन्छौँ। यो यस्तो अभिव्यक्तिहरूमा शब्दका पछाडि हामी धेरै खुनी खोत्रो गरेर लाग्ने र मान्छेलाई यो किन भनिस् भन्ने खालको हाम्रो हुँदैन। आफूलाई सहज लाग्ने अभिवादन लाई प्रयोग गर्दा केही फरक पर्दैन। समावेशी अभिवादन भनेपछि सबैको पऱ्यो है। एउटा अर्को चाहिँ नि आज यहाँहरूले एउटा महत्त्वपूर्ण कार्य सम्पादन गर्नुभएको छ, केन्द्रीय सम्पर्क समितिको रूपान्तरण। हामीले नयाँ पार्टी दर्ता गरिसकेपछि रूपान्तरण तथा पुनर्गठन अभियान चलाएका थियौँ, जसलाई हामीले छोटोमा रूपान्तरणको रु, पुनर्गठनको पु मिलाएर रुपु अभियान भनेका थियौँ, होइन। छोटोमा रुपु अभियान, होइन, समग्रतामा रूपान्तरण तथा पुनर्गठन अभियान। किनकि हामीले केन्द्रबाट विद्रोह गऱ्यौँ, पार्टी दर्ता गऱ्यौँ, पार्टी दर्ता भयो। त्यसपछि पार्टी भनेको त त्यसको अङ्ग उपाङ्ग भन्छ नि, अङ्ग उपअङ्ग, होइन। मान्छे हामी छौँ नि, यो टाउको यति मात्रै मान्छे होइन नि, होइन। समग्र शरीर पैतालासम्म, खुट्टाका औँलाहरूसम्म समग्र ढाँचा चाहिँ मान्छे हो, होइन। मान्छे हुनको लागि उसका अङ्ग उपाङ्गहरू हुन्छन्, होइन, ज्ञानेन्द्रिय कर्मेन्द्रियहरू हुन्छन्। यी सबै चिजको समग्र जोडफलको नाम हो मान्छे, होइन। त्यस्तै पार्टी भन्दाखेरि चाहिँ खालि केन्द्रीय कमिटी मात्रै होइन, होइन, केन्द्रमा केही दुई चार नेता मात्रै होइन, होइन, केन्द्रदेखि लिएर तल तपाईँलाई सदस्यसम्म, पार्टीको सदस्यसम्म र उसका अङ्ग उपाङ्गहरू, होइन, जनवर्गीय भन्छौँ, जनसङ्गठन, वर्गीय सङ्गठन, होइन। जनसङ्गठन भन्दा तपाईँलाई चाहिने महिला, विद्यार्थी, युवा, होइन, आदि जस्ता वर्ग नछुटिने, होइन। वर्गीय भन्दाखेरि किसान, मजदुर, होइन, जहाँ वर्ग छुटिन्छ, होइन, कामको आधारमा वर्ग छुटिन्छ। अब किसानको छोरो पनि पढ्न आयो भने विद्यार्थी, पुँजीपतिको छोरो पनि पढ्न आयो भने विद्यार्थी, होइन, त्यो चाहिँ वर्ग नछुटिने भयो। जनसङ्गठन, वर्गीय सङ्गठन दुइटैलाई मिलाउँदा जनवर्गीय सङ्गठन भनेर यस्ता धेरै सङ्घ संस्थाहरू, सङ्गठनहरू पनि हामीले बनाउनु पर्छ, होइन। र त्यो समग्रको समुच्चयको नाम हो पार्टी, है। जनता समाजवादी पार्टी भनिरहँदा त्यो समुच्चयलाई हामीले बुझ्नुपर्छ र त्यो जनता समाजवादी पार्टी निर्माण गर्ने प्रक्रियालाई हामीले तलसम्म पुर्याउनको लागि रूपान्तरण तथा पुनर्गठन अभियान चलायौँ। पहिलो केन्द्रीय कमिटीले त्यो अभियानको बारेमा निर्णय गर्यो र त्यसअनुसार हामीले चाहिँ लगभग 9, 10, 11 महिना जस्तो चाहिँ त्यो अभियान चलायौँ। र दोस्रो केन्द्रीय कमिटीको बैठक वीरगन्जमा आयोजित बैठकमा त्यसको हामीले समीक्षा गऱ्यौँ। राम्रो उपलब्धि भएको भए तापनि सन्तोषजनक अझै हुन नसकेको र अझै चाहिँ त्यो रूपान्तरण तथा पुनर्गठन अभियानलाई जारी राख्न पर्ने।
भन्ने हाम्रो चाहिँ नि निष्कर्ष रह्यो। तर त्यो अभियान चाहिँ अलिकति ओझेलमा रहने गरी त्यो पनि जारी रहन्छ, तर त्यसका साथमा अब हाइलाइटेड रूपमा चाहिँ एकदम जोरदार ढङ्गले हैन अगाडि बढाउने चाहिँ कुन अभियान त भन्दा प्रशिक्षण अभियान। त्यसलाई चाहिँ हामीले अब जोड दिएर अगाडि लिएर जाने भन्ने निर्णय पनि त्यो केन्द्रीय कमिटीको दोस्रो बैठकमा हामीले लियौँ र त्यो निर्णयपछि हामीले प्रशिक्षणहरू खास गरी केन्द्रीय प्रशिक्षण विभागले विभिन्न विषयवस्तुहरू राखेर उहाँले उठाउनु भएको जस्तो कि हैन दर्शन, सिद्धान्त, विचार, नीति, राजनीति हैन, अनि सङ्गठन, विधान, हाम्रो कार्यशैली, हाम्रो कार्यपद्धति, हामीले कसरी सङ्गठन बनाउँछौँ, कस्तालाई सदस्यता दिन्छौँ देखि लिएर तमाम चिजहरू चाहिँ बताउने, बुझाउने, व्याख्या गर्ने गरी हामीले के गर्यौँ, प्रशिक्षण अभियान चलायौँ। त्यसमा केन्द्रले प्रदेशसम्म चलाउने र प्रदेशले तल चाहिँ राष्ट्रिय समिति, जिल्ला समिति वा पालिका समितितिर योजना बनाएर चलाउने हाम्रो चाहिँ निर्णय अनुसार दुईवटा प्रदेशमा अझै पनि बाँकी छ, कर्णाली र उसमा मध्य प्रदेशमा अनि लुम्बिनीमा, तीनवटा प्रदेशमा बाँकी छ, चारवटा प्रदेशमा सकिएको छ। त्यस्तै गरेर जनवर्गीय सङ्गठनका केन्द्रीय नेतृत्वहरू सबैलाई गरिसकिएको छ। त्यस्तै गरेर यो सम्पर्क समितिलाई पनि सायद हामीले गऱ्यौँ, प्रशिक्षण गऱ्यौँ। तर अहिले आज यो चाहिँ नयाँ जो सङ्गठित भएको कमिटी छ, यो कमिटीलाई पनि अब तुरुन्त नै कहिले यहाँहरूको अनुकूल मिल्छ यो कमिटीलाई मात्रै राखेर हैन हाम्रो सिद्धान्त के, नीति के, विचार के, हैन हाम्रो चाहिँ दर्शन के, हैन हाम्रो कार्यक्रम के, यो सबै चिजको बारेमा एक दिन दिनभरि तपाईँलाई चाहिँ नि प्रशिक्षणहरू चाहिँ हामीले चलाउनु पर्छ। किनकि मान्छे चाहिँ विचार गर्ने प्राणी हो र विचार गर्ने र विचारबाट सञ्चालित हुने प्राणी हो। कुनै पनि काम गर्नभन्दा अगाडि मान्छेले सोच्छ, यहाँ दिमागमा सोच्दछ र सोचेपछि उसले पहिले यहाँ निर्गल गर्छ अनि त्यसपछि काम गर्छ है। त्यसो भएको हुनाले विचारलाई प्रष्ट पारिएन भने, विचारलाई चाहिँ नि उज्यालो देखाइएन भने हामीले गरेको काम चाहिँ कस्तो हुन्छ भने अन्धकारमा हिँडे जस्तो हुन्छ, हैन। यो एउटा तपाईँलाई होचिमिन्हको एउटा भनाइ छ। होचिमिन्ह भनेको चाहिँ नि भियतनामका ठुला सर्वोच्च नेता भनौँ, अब उहाँ बितिसक्नुभयो। मान्छेको चाहिँ यो हातमा हतियार थमाउनुभन्दा अगाडि अथवा हातलाई सशस्त्र बनाउनुभन्दा अगाडि मस्तिष्कलाई सशस्त्र बनाउनु पर्छ। त्यो बमभन्दा, बन्दुकभन्दा, खुँडाभन्दा, खुकुरीभन्दा धेरै महत्त्वपूर्ण चिज यहाँ हुन्छ, खतरनाक चिज यहाँ हुन्छ है। यसले बोक नभनेसम्म हातले चाहिँ खुँडा खुकुरी उठाउँदैन, यसले उचाल नभनेसम्म बन्दुक उचाल्दैन, यसले चाहिँ ठोक नभनेसम्म बम ठोक्दैन हातले। त्यसकारण यो सबभन्दा पहिले के हुनुपर्छ, सशस्त्र हुनुपर्छ। यो पहिले ठिक ठाउँमा हुनुपर्छ। यसले के गर्ने के नगर्ने भन्ने कुरा बुझ्नुपर्छ, विचार दिमागमा हुनुपर्छ। त्यसपछि अनि मान्छेले गर्ने हरेक कामहरू, हरेक कारबाहीहरू चाहिँ के हुन्छ, ठिक दिशामा जान्छ अथवा लक्ष्य भेदन गर्छ। त्यसले ठ्याक्कै तपाईँ बुल्स आईमा हिट गर्छ, होइन, तारोमा लाग्छ त्यहाँ तिर हानेपछि, होइन अँध्यारोमा चाहिँ हानियो भने त लाग्दैन। त्यो स्टालिनले भन्नुहुन्छ, स्टालिनले के भन्नुहुन्छ भने एकजना रुसका नेता, सिद्धान्त बिनाको व्यवहार अन्धो हुन्छ अरे अथवा आँखा नदेख्ने हुन्छ। अनि व्यवहार बिनाको सिद्धान्त चाहिँ लङ्गडो हुन्छ, त्यो अगाडि बढ्न सक्दैन। व्यवहार र सिद्धान्तको डायलेक्टिकल रिलेसनसिप भन्छ, द्वन्द्वात्मक सम्बन्ध चाहिँ कस्तो हुन्छ त भन्दा सिद्धान्तले व्यवहारलाई बाटो देखाउँछ, हैन, उज्यालो दिन्छ, प्रकाश दिन्छ, र फेरि व्यवहारले चाहिँ सिद्धान्तलाई अगाडि बढाउँछ। सिद्धान्त, व्यवहार, सिद्धान्त। सिद्धान्तलाई परिमार्जन गर्ने पनि व्यवहारबाटै हो। त्यसो भएर यो पनि छ। त्यसकारण विचारको, सिद्धान्तको, प्रशिक्षणको महत्त्व त्यहाँनिर पनि रहेको हुन्छ। त्यो हामी गर्छौँ, निश्चय नै गर्छौँ। र अहिले पनि रुपो अभियान पनि हाम्रो जारी छ, प्रशिक्षण अभियान त हाम्रो चाहिँ के भने अहिले जारी नै रहेको छ। त्यसैभित्र अब भर्खरै मात्रै असारको 6 गते 7 गते हाम्रो चाहिँ सङ्घीय परिषद, है, हाम्रा संस्थाहरू कस्ता छन् भन्दा महाधिवेशन, महाधिवेशनभन्दा तल सङ्घीय परिषद, सङ्घीय परिषदभन्दा तल केन्द्रीय समिति, केन्द्रीय समितिभन्दा तल प्रदेश समिति, प्रदेश समितिभन्दा तल राष्ट्रिय समिति र जिल्ला समितिहरू, त्यहाँदेखि तल पालिका समितिहरू, पालिकादेखि वडा, वडादेखि टोल, हैन, यो किसिमको चाहिँ नि हाम्रो सङ्गठनात्मक ढाँचा छ। पिरामिडिक सेपमा, हैन, पिरामिडको आकारमा, हैन, फनेल भोप्ट्याएर राखे जस्तो, सोली भोप्ट्याएर राखे जस्तो आकारमा सङ्गठनलाई हामीले बनाउनु पर्ने हुन्छ। र एउटा केन्द्रीय समितिदेखि 7वटा प्रदेश, हैन, अनेक 11 12वटा 13वटा चाहिने राष्ट्रिय समितिहरू, त्यहाँपछि 77वटा जिल्ला, 753वटा पालिका, त्यहाँबाट त्यसका चाहिँ वडाहरू 36,000 समथिङ, हैन, यसरी सबै ठाउँमा चाहिँ हाम्रो सङ्गठन पुग्दा के हुन्छ, ठ्याक्क, हैन, पिरामिड जस्तो, हैन, बन्छ, सोली घोप्ट्याएको जस्तो बन्छ र त्यो एउटा बलियो संरचना हुन्छ। त्यही संरचना निर्माण गर्ने प्रक्रियामा हामी छौँ। र त्यो संरचना मात्रै पार्टी हुँदैन। फेरि संरचना चाहिँ व्यवहार हो, हैन, अघि मैले भने सिद्धान्त चाहिँ के हुन्छ भने त्यसको प्राण हो, प्राण तत्त्व हो सिद्धान्त चाहिँ। संरचना चाहिँ छ, सिद्धान्त छैन, विचार छैन, तपाईँलाई चाहिँ के भन्दाखेरि नीति छैन, कार्यक्रम छैन भने अब त्यो चाहिँ के हुन्छ भन्दाखेरि नरकङ्काल जस्तो मात्रै हुन्छ, है। प्राण नभएपछि के हुन्छ, कङ्काल मात्रै बाँकी रहे जस्तो हुन्छ, ढाँचा मात्रै हुन्छ। त्यस कारण दुइटै चाहिन्छ, है। मान्छेको प्राण तत्त्व भएन भने सकिहाल्यो, तर प्राण कहाँ बस्छ त भन्दा शरीरमै बस्छ नि। शरीर छ अनि न प्राण बस्छ। आत्माको कुरा गर्छौँ नि हामी, आत्मा भनेको त्यो प्राण तत्त्व हो, है। अब आत्मालाई परमात्मासँग जोड्छन् होइन हाम्रा के अरे पण्डितजीहरूले अथवा धार्मिक आध्यात्मिक चिन्तन गर्नेहरूले, होइन, परमात्मासँग हामीलाई अब सरोकार भएन, त्यो नदेखिएको चिज, होइन, हामीसँग अहिले चाहिँ ठ्याक्कै सम्बन्धित पनि भएन। तर आत्मा अथवा प्राण त्यो त हामीले भोगिराखेका छौँ, देख्ने मात्रै होइन, अपनाइराखेका छौँ, हामीभित्रै छ नि, होइन। त्यसो भएको हुनाले त्यो प्राण जस्तो विचार, होइन, वैचारिक चिज, सिद्धान्त अनि शरीर जस्तो सङ्गठनात्मक ढाँचा, होइन, त्यो हिसाबले चाहिँ हामी जानुपर्ने हुन्छ। र हाम्रो चाहिँ नै सङ्घीय परिषदको चाहिँ बैठक, पहिलो बैठक भर्खरै सम्पन्न भएको छ, 6 गते 7 गते। र त्यहाँ हामीले चाहिँ नै एउटा नीति कार्यक्रम सम्बन्धी दस्तावेज पारित गरेका छौँ। त्यो अब छिटै नै छापिएर आउँदैछ। छापिएर आएपछि त्यो पनि यहाँहरूले मसिनो गरी पढ्नुहोला, होइन, पढ्नुहोला। कतिपय छलफल गर्नुपर्ने विषयवस्तु भए, होइन, छलफल गर्न सकिन्छ, नबुझिएको प्रश्न भए सोध्न सकिन्छ, वा त्यसमा थप्नुपर्ने सुझावहरू भए त्यो पनि दिन सकिन्छ, होइन। अहिले त हाम्रो त्यो छापिएर आउँछ, पारित भइसकेको छ, तर आउने दिनमा हाम्रा विचारहरू पनि परिमार्जनका विषय हुन्, परिमार्जन हुँदै जान्छन्, जति जति समय परिस्थिति फेरिँदै जान्छ, होइन। दुनियाँमा चाहिँ तपाईँलाई नयाँ नयाँ प्रविधि, नयाँ नयाँ उत्पादनका साधन, नयाँ नयाँ उत्पादनका पद्धति, नयाँ नयाँ उत्पादक शक्ति, नयाँ नयाँ किसिमका चाहिँ तपाईँलाई उत्पादनका चिजहरू, प्रविधिहरू हैन, यातायातका क्षेत्रमा, सञ्चारका क्षेत्रमा, अन्य चाहिने क्षेत्रमा जति नयाँ नयाँ चिजहरू आउँछन् त्यति हामीले विचारको क्षेत्रमा पनि परिमार्जन गर्दै नयाँ नयाँ त्यसलाई चाहिँ बनाएर समृद्ध बनाउँदै लानुपर्ने हुन्छ। त्यो चिज आउँछ विचारका हिसाबले। अहिले यहाँहरूलाई केन्द्रीय समितिको, दुईटै केन्द्रीय समितिको चाहिँ प्रतिवेदन पनि उपलब्ध होला। यहाँ दोस्रो केन्द्रीय समितिको प्रतिवेदन चाहिँ यहाँहरूको बिचमा छ र त्यसलाई अध्ययन गर्नुहोला हैन। त्यसरी हामी चाहिँ के छ भन्दाखेरि आज मैले फेरि यति सेरो फेरो मारेर मेरो चाहिँ ठ्याक्क हैन जुन ठाउँबाट फालेको त्यो ठाउँमा म फर्किएँ। के हो भने रूपु अभियान, रूपान्तरण तथा पुनर्गठन अभियानको एउटा हैन कामको रूपमा आज यहाँहरूले के गर्नुभएको छ है, केन्द्रीय सम्पर्क समितिलाई रूपान्तरण गर्नुभएको छ। त्यसका निम्ति हैन हाम्रो इन्चार्ज र यहाँहरू सबैलाई मेरो धन्यवाद छ। केन्द्रीय समितिको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद छ र जिम्मेवारी लिनुभएकोमा यहाँहरूलाई बधाई छ, यहाँहरूलाई बधाई छ र कार्यकाल सफलताको शुभकामना। यहाँहरूले आफैले जिम्मेवारी बुझेर काम देखेर अग्रसर भएर काम गर्नु, किन गर्नुभयो भनेर टोक्ने त्यो टोकसो आउने छैन, त्यो डर नमान्नु है। यो पार्टीलाई बलियो गर्नलाई केही राम्रो गर्न चाहिँ आफूले पहल कदमी गर्दा के भन्छन् कि नेताहरूले कसो भन्छन् कि भन्ने कुनै चिन्ता नलिनु होला। विगतमा चाहिँ के थियो भने हामी उपेन्द्रजीसँग थियौँ, उहाँलाई चाहिँ नि नबक्साइकन, बक्साउने थाहा छ नि यहाँहरूलाई होइन, अनुमति नलिकन कुनै काम गर्यो भने उहाँलाई टाउको दुखिहाल्छ। किन गरेको, के कारणले गरेको, किन त्यो बढ्ता बाटो भएको, किन त्यो बढी जान्ने भएको, वा के षड्यन्त्र पो गर्दैछ कि त्यसले फटाइ पो गर्दैछ कि भनेर अलि खुचीनीति हुने खालको अवस्थाहरू हुन्थ्यो है। त्यसले गर्दाखेरि काम गर्ने मान्छेहरूलाई जाँगर मरेर जान्थ्यो क्या। तरिका पार्टीको चाहिँ राम्रो सोचेर चाहिँ काम गर्दाखेरिमा पनि नेताहरूले राम्रो नमान्ने रहेछन् होइन। नेताहरूले चाहिँ के भन्दाखेरि त्यसलाई नै के भन्दा उसको विषय बनाइदिने, ठुलो विषय बनाइदिने, अनि त्यसैको आधारमा चाहिँ के भने आग्रह पालिदिने भन्ने खालको चाहिँ मैले धेरै साथीहरूलाई पाएँ। त्यस कारण त्यो खालको चिन्ता लिनु पर्दैन। यहाँ असल काम गर्नको निम्ति अग्रसर हुने, मै नेता हुँ भन्ने ठान्ने, आफ्नो ठाउँमा अशोक राई मै हुँ भन्ने सम्झिएर काम गर्ने है, पूर्ण आधिकारिकताका साथमा काम गर्ने। कहिलेकाहीँ काम गर्दा बिग्रिन सक्छ, कहिलेकाहीँ गल्ती हुन सक्छ काम गर्दा। को मान्छे छ गल्ती नगर्ने संसारमा है। धेरै ठुल्ठुला नेताहरूको मैले यसो जीवनीहरू पढ्ने मौका पाएको छु। उहाँहरूले भन्नुहुन्छ काम नगर्ने त कोही हुँदै हुँदैन। कसैले मैले एउटा पनि गल्ती गरेको छुइनँ भन्छ भने त्यसले झुटो बोल्दैछ भनेर बुझे हुन्छ। किनभने गल्ती नगर्ने मान्छे हुँदैन। मान्छे हुने बित्तिकै उसले काम गर्छ, काम गर्ने बित्तिकै कहीँ न कहीँ त्रुटि हुन्छ। अब त्रुटि होला कि भन्ने डरले कामै गरिएन भने त्यो चाहिँ गलत हुन्छ। काम गर्दै जाँदा त्रुटि भयो भने सच्याइन्छ, त्रुटि भयो भने यदि त्रुटि भएछ भन्ने त्यसलाई सच्याउने सुधार्ने अगाडि बढ्ने त्यो तरिका है। त्यसो भएर यहाँहरूलाई शुभकामना छ, दृढतापूर्वक अगाडि बढ्नुहोला, काममा लाग्नुहोला। हामी यो पार्टीलाई कसरी सुदृढ बनाउन सकिन्छ, कसरी मजबुत बनाउन सकिन्छ, कसरी सफल बनाउन सकिन्छ भन्ने कुरामा अहोरात्र होइन। अहो भनेको दिन होइन, रात्र भनेको राति होइन, दिन रात हामी धेरै संस्कृत शब्द प्रयोग गर्छौँ, हाम्रो चाहिँ ठेट होइन, तपाईँलाई चाहिँ खस शब्दहरू, खस भाषाका ठेट शब्दहरू, झर्रा शब्दहरूलाई अलिक बिर्सँदै गइएछ, त्यो ओझेलमा पर्दै गएको छ। अहोरात्र भन्छौँ हामी, रात दिन भने हो त्यो, अरू केही होइन। रात दिन हामी सोचिरहेकै छौँ, नेतृत्वले पनि सोचिरहेकै छ। अब पार्टी विभाजित भएर बन्यो, अब अगाडि बढ्ने हो कि होइन, होइन, यसले चाहिँ सफलता पाउने हो कि होइन भन्ने त्यो दुविधा पनि मनमा नपाल्नुहोस्। यो पार्टीलाई मैले नै सफल बनाउँछु, म नै यो पार्टीको चाहिँ होइन सफलताको कारक बन्छु भन्ने त्यो हिम्मतका साथ हामी अगाडि बढौँ है। यो सफल नभएर को सफल बन्छ, के सफल बन्छ अब भन्नुहोस् त। मुद्दाको हिसाबले हाम्रो मुद्दा, हामीले उठाएका विषयवस्तुहरू न्यायपूर्ण छन्, न्यायोचित छन्। सम्पूर्ण नेपाल र नेपालीलाई एकताबद्ध बनाएर प्रेमपूर्ण सम्बन्धमा बाँधेर आबद्ध गरेर राष्ट्रिय एकतालाई बलियो बनाएर सहअस्तित्व र चाहिँ सद्भावपूर्ण सम्बन्धमा आबद्ध गराएर लैजाने हाम्रो विचार छ। श्रमजीवी वर्ग र उत्पीडित समुदाय जो पीडामा छन्, जो अन्यायमा छन्, जो थिचोमिचोमा परेका छन्, उनीहरूलाई हैन समान अवसर दिने, सम्मान दिने, प्रतिनिधित्व दिने, उनको पहिचान दिने, उनको संस्कृतिलाई, भाषालाई संरक्षण गर्ने, हैन एउटा चाहिँ फल्ने फुल्ने, त्यसलाई समृद्ध बनाउने, हैन वातावरण बनाउने, वातावरण दिने अर्थतन्त्रमा आज जुन किसिमको चाहिँ तपाईँलाई हामी संसारको अत्यन्त धनी मुलुक हुँदाहुँदै पनि गरिब कहलिएका छौँ। हामी गरिब होइनौँ। हाम्रो राजनीति गर्ने पार्टीहरूको चिन्तन गरिब हो, पार्टीका नेताहरूको चिन्तन गरिब हो। त्यसकारण हामी चाहिँ गरिबीमा छौँ, हैन, अभावग्रस्त छौँ। त्यो अभावलाई यहाँ हामीले लेखेका छौँ। हाम्रो एउटा त पहिचानसहितको सङ्घीयता, एउटा भ्रष्टाचार विरोधी सुशासन, एउटा समृद्धि, यो गरिबी बेरोजगारीलाई अन्त गर्ने, समृद्धि ल्याउने र समाजवादतर्फ नेपाललाई लैजाने हाम्रा चारवटा चाहिँ नि शीर्ष नारा, हैन, शीर्ष नारा भनेर हो फेरि संस्कृतै चाहिँ नि शीर्ष भनेको पनि संस्कृतै हो होइन। शीर्षको नेपालीमा हुन्छ सिरानको नारा भने सबैभन्दा माथिको भनेको हैन, सबैभन्दा माथिको नारा अथवा आदर्श हैन, आदर्श चाहिँ हाम्रो यो हो।
पार्टी कार्यालयमा माथि लग्छु।
पहिचान सहितको सङ्घीयता, सुशासन भनेको भ्रष्टाचारको विरुद्ध हैन सदाचारको लागि लड्ने, समृद्धि बेरोजगारी गरिबी हैन को विरुद्धमा लड्ने र समाजवादी, यो चारवटा लक्ष्य बोकेर हैन हामी अघि बढिरहेको हुनाले हामीले यिनीहरूलाई त्यहाँ राखेको हो। यिनीहरूको विस्तृत व्याख्या, राजनैतिक व्याख्या अब हाम्रो चाहिँ नि सङ्घीय परिषदको बैठकले पारित गरेको, सङ्घीय परिषदका अध्यक्ष राजेन्द्र प्रसाद श्रेष्ठज्यूले प्रस्ताव गर्नुभएको, छलफल भएर सुझावहरू राखेर परिमार्जन गरेर हैन त्यसलाई प्रेसबाट हामी छापेर ल्याउँछौँ। त्यो पढेपछि त्यसबाट धेरै कुराहरू छ्याङ्ग हुनेछ। हाम्रो घोषणापत्र छ, यो पार्टी दर्ता गर्दा घोषणापत्र सहित दर्ता गर्नुपर्छ। त्यो घोषणापत्र छ, त्यो पनि यहाँहरूले चाहिँ पार्टी कार्यालयबाट लिन सक्नुहुनेछ हैन। अब विधान छ, विधान पनि सङ्घीय परिषदलाई त्यो अधिकार छ विधान संशोधन गर्ने। हामीले विधान अधिवेशन भनेर छुट्टै आयोजना गरिराख्न पर्दैन। यो विधान भनेको पनि दैनन्दिन काम लगाउने काममा चाहिँ आवश्यक पर्ने चिज हो। यसलाई चाहिँ विधान अधिवेशन नै बोलाइरहन पर्ने गरियो भने त्यसले चाहिँ धेरै समय पनि लिन्छ, असजिलो पनि हुन्छ हैन, खर्च पनि बढाउँछ भनेर हामीले सङ्घीय परिषदलाई नै त्यो अधिकार दिएका छौँ। त्यस कारण सङ्घीय परिषदले यो विधानलाई अलिकति केही केही मिलाएको छ, परिमार्जन गरेको छ, त्यो पनि छापिएर आउँछ। त्यो पाइसकेपछि यहाँहरूले त्यसलाई हेर्नुहोला, अध्ययन गर्नुहोला, सैद्धान्तिक वैचारिक हिसाबले भनिरहँदाखेरि। अब छोटोमा मैले भन्नुपर्दाखेरि हामीले हाम्रो विचारलाई सङ्गठित गर्दा, अर्गनाइज गर्दाखेरि यसको नामाकरण चाहिँ सङ्घीय समाजवाद भनेर भनेको छ। हाम्रो विचार के हो, मार्गदर्शक सिद्धान्त के हो भनिरहँदा सङ्घीय समाजवाद, एकातिर सङ्घीयता, अर्कोतिर समाजवाद। सङ्घीयता र समाजवाद दुईटा चिजलाई प्लस गरिसकेपछि, मिलाइसकेपछि के हुन्छ, हाम्रो मार्गदर्शन गर्ने। मार्गदर्शक भनेको पनि फेरि संस्कृतै शब्द हो। यो त हामीले बोल्ने भाषा त कस्तो भइसक्यो भने 50% भन्दा बढी चाहिँ संस्कृत मिश्रित भइसक्यो कि होइन। संस्कृत चाहिँ नजानी नहुने भइसक्यो हाम्रो चाहिँ यो जुनलाई नेपाली भाषा, पहिले जसलाई हामी खस भाषा भन्थ्यौँ, पछि पर्वते कुरा भन्यौँ, पछि गोर्खा भाषा भन्यौँ, पछि 16 सालपछि यो भाषालाई नेपाली भाषा भन्न थालिएको हो होइन। तर त्यो नेपाली भाषाभित्र चाहिँ संस्कृत शब्दहरू यति धेरै तत्सम वा तद्भव होइन, जस्ताको तस्तै अथवा त्योबाट अलिकति बिग्रिएर भित्रिसकेका छन् कि त्यो भनिसाँधै नै हुँदैन होइन। त्यसो भएर तपाईँलाई के छ भने मार्गदर्शक भने, मार्ग भनेको संस्कृत, दर्शक भनेको संस्कृत होइन, सिद्धान्त यो बाटो देखाउने सिद्धान्त भनेको क्या तपाईँलाई हाम्रो बाटो देखाउने सिद्धान्त चाहिँ सङ्घीय समाजवाद होइन, सङ्घीय समाजवाद भनेर हामीले यसलाई भनेका छौँ।
के गर्ने? उनको भएको हो।
र सङ्घीयतामा हाम्रो सङ्घीयता चाहिँ तपाईँलाई पहिचान सहितको सङ्घीयता हो। यो मुलुकका सबै जाति, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्ग, वर्ण, वर्गका जनताहरू को सम्मानलाई, उनको इतिहासलाई, उनको भाषालाई, उनको संस्कृतिलाई त्यसलाई चाहिँ मान दिने ढङ्गले, पहिचान दिने चाहिँ स्वीकार गर्ने ढङ्गले हामीले चाहिँ सङ्घीयता बनाउनु पर्छ भन्ने छ। चाहिँ सामन्ती राजतन्त्रको कारणले अनि भोल्टेयर जस्ता, तपाईँलाई चाहिँ के छ भन्दाखेरि यो दिदेरो जस्ता, मन्टेस्क्यू जस्ता, यता तपाईँलाई रुसो जस्ता अनेक विचारकहरूले सैकडौँ पुस्तक लेखेका छन्, अनेक विचारहरू प्रतिपादन गरेका छन् स्वतन्त्रताको पक्षमा, दमनको विरुद्धमा, समानताको पक्षमा, भ्रातृत्वको पक्षमा हैन। अनि त्यसको परिणामस्वरूप पछि जनताले यसरी कुरा बुझेर बुझिए जनता कि राजतन्त्र सबभन्दा दर्दनाक, सबभन्दा चाहिँ डरलाग्दो ढङ्गले फ्रान्सको राजतन्त्र सिद्धियो। तपाईँहरूलाई थाहा छ नि, सम्पूर्ण राजपरिवारको सदस्यलाई चाहिँ जनताले दरबारबाट समाएर ल्याएर त्यो चारा काट्ने चाहिँ नि मेसिन हुन्छ नि तपाईँलाई, वस्तुलाई चाहिँ नि चारा काट्ने गिलोटिन, त्यो गिलोटिनमा चाहिँ घाँटी राखेर थिचेर घाँटी छिनाइदिएर राजपरिवारलाई समाप्त गर्यो फ्रान्स। राजतन्त्र त्यसरी समाप्त गरेर गणतन्त्रको ध्वजा उठाइयो। त्यो फ्रान्सेली क्रान्तिले चाहिँ त्यसै आकार लिएको थियो। तर धेरै मान्छेहरू पहिले जसले सुरुवात गरे असफल भएका थिए, अन्तमा गएर त्यो सफल भयो। किनभने गणतन्त्र नै लोकतन्त्रको सर्वोच्च अवस्था हो, हाइएस्ट फर्म अफ डेमोक्रेसी। तपाईँलाई what is Republic भनेर कसैले सोध्यो भने तपाईँले दिने जवाब थियो हाइएस्ट फर्म अफ डेमोक्रेसी, लोकतन्त्रको सर्वोच्च रूप गणतन्त्र। त्यो फ्रान्समा त्यसै आएको थियो है। मार्क्स र एङ्गेल्सले लेख्नभन्दा धेरै अगाडिदेखि समाजवादको परिकल्पना भएको हो है। प्रुदो, लासाल, डेभिड ओभन अनेक चाहिँ विचारकहरूले, दार्शनिकहरूले, चिन्तकहरूले आफ्नो सारा सम्पत्ति, उद्योग धन्दा होइन, पुँजी सबै लगानी गरेर समाजवाद निर्माण गर्न खोजे, त्यो सफल हुन सकेन, असफल भयो। तर सबै मान्छेले खान पाउनुपर्छ, लाउन पाउनुपर्छ, पढ्न पाउनुपर्छ, बिरामी हुँदा औषधि पाउनुपर्छ, बस्ने बास पाउनुपर्छ, काम गर्न रोजगारी पाउनुपर्छ भन्ने कुरा सही कुरा थियो। त्यसलाई सिद्धान्तबद्ध कसले गर्यो? मार्क्सले गरे। मार्क्स र एङ्गेल्सले किताब त लेखे, सिद्धान्तबद्ध त गरे, तर सङ्गठन गर्न सकेनन् र उनीहरूको विचारलाई लागू गर्न सकेनन्। तर त्यो विचार सही थियो, त्यसकारण त्यो विचारलाई कसले लागू गर्यो? रुसमा लेनिनले लागू गरे, स्टालिनले लागू गरे, होइन, बुखारिनले लागू गरे, ट्रट्स्कीले लागू गरे, अनेक यस्ता चाहिँ नि नेताहरूले लागू गरे। पछि अघि मैले भने होइन, कोरियामा किम इल सुङले लागू गरे, भियतनाममा होचिमिनले लागू गरे, त्यही विचारलाई चिनमा माओ सेतुङले लागू गरे, होइन, नेपालमा पनि कम्युनिस्टहरूले त्यही विचारलाई पछ्याए, उता क्युबामा चाहिँ फिडेल क्यास्ट्रोले लागू गरे। हुँदै चाहिँ अहिले त्यो वैज्ञानिक समाजवाद भनिएको चिजलाई अब संसारमा कसैले पनि इन्कार गर्न सक्ने अवस्था छैन, हो, अमेरिकाले बाहेक। अमेरिकाले चाहिँ समाजवाद भनेको सुन्न मान्दैन है। अमेरिका आफूलाई एकदम ठुलो लोकतान्त्रिक मुलुक भन्छ, त्यहाँ कम्युनिस्ट पार्टी दर्ता गर्न पाइँदैन। कस्तो लोकतन्त्र? अनि त्यस कारण यो धेरै चिजहरू छ, यस्तो अलिकति गहिरो विषयवस्तुमा जाने हो भने अलिकति टाइम लाग्छ, होइन। अब यो प्रतिवेदन 1 र 2 मा भनिएको राजनीतिक परिस्थितिको बारेमा मैले व्याख्या गर्दिनँ, यो किताबै तपाईँहरूले पाउनुभएको समय मैले धेरै लिन्न। अब सङ्घीयताको मैले कुरा गरेँ। अब समाजवादको प्रसङ्गमा भन्दाखेरि अहिले यति भनौँ है, गाँस बास कपास शिक्षा स्वास्थ्य रोजगारी सुरक्षा र मनोरञ्जन, 8वटा कुरा होइन। खाना छाना नाना शिक्षा स्वास्थ्य रोजगारी सुरक्षा र मनोरञ्जन, यति 8वटा चिज नेपाली जनताले चाहिँ उपभोग गर्न पाउने, प्राप्त गर्ने व्यवस्था नै समाजवादी व्यवस्था। यो समाजवादको पनि अब परिस्थिति सापेक्ष परिभाषा हुन्छ, देशको आर्थिक अवस्था अनुसारको यसको चाहिँ प्रयोग र परिभाषा गर्नुपर्ने हुन्छ। चिनियाहरूले अहिले भन्छन् नि one size fits all is wrong, होइन, one size fits all is wrong, one size does not fit है टु अल पिपल है। मलाई फिट हुने चाहिँ पाइन्ट नुछेजीलाई है हाफ पाइन्ट पनि हुन्छ, उहाँ किन अग्लो ज्यान छ होइन। मलाई फिट भएकोले नुछेजीलाई किन फिट हुँदैन भनेर मैले बल गरेँ भने त्यो गलत हुन्छ नि। त्यस कारण एउटा साइज चाहिँ नि सबैलाई फिट हुन्छ भन्ने सिद्धान्त नै गलत हो भन्छन् कि अहिले चाइनिजहरूले। अनि चाइनिजहरू हाम्रोमा हाम्रो किसिमको डेमोक्रेसी छ भन्छन् क्या उनीहरू। We do have democracy, but that has Chinese character. चिनिया विशेषता। India has democracy of Indian character, होइन। इन्डियाको विशेषता अनुकूलको इन्डियाको चाहिँ लोकतन्त्र छ, होइन। Who is America to dictate, होइन, अल अदर कन्ट्रिज? त्यो को हो अमेरिका भन्ने चाहिँ जसले चाहिँ होइन चिनमा मानव अधिकार छैन भन्छ, भारतमा मानव अधिकार छैन भन्छ, होइन, कहाँ गएर चाहिँ उसमा चाहिँ अरब कन्ट्रीहरूमा चाहिँ लोकतन्त्र छैन भन्छ। यसरी एउटा चाहिँ लाठेले, एउटा बलियोले अरू सबैलाई चाहिँ आफ्नो लुगा तैँले पनि लाउनुपर्छ, तँलाई फिट हुन्छ किन हुँदैन भनेर चाहिँ प्रश्न उठाउनु लोकतन्त्र होइन, त्यो चाहिँ लोकतन्त्र होइन भन्ने अहिले चाहिँ प्रतिवाद लोकतन्त्रको बारेमा पनि त्यसरी भइराखेको छ नि, होइन। त्यस्तै मैले भन्न खोजेको समाजवाद पनि होइन, क्युबामा जुन मोडेलको समाजवाद लागू हुन्छ त्यही मोडलको समाजवाद रुसमा जुन लागु हुन्छ त्यही चिनमा भन्न खोजियो भने वा चिनमा जुन लागु हुन्छ त्यही नेपालमा भन्न खोजियो त्यो हुँदैन। हाम्रो देशको लागि हाम्रै किसिमको समाजवाद हामीले निर्माण गर्नुपर्छ। मलाई विशेषहरूको एउटा भनाइ याद आउँछ, समाजवाद भनेको के हो विपिन बाबु भनेर प्रश्न गर्दा, होइन, पत्रकारहरूले प्रश्न गर्दा, होइन अहिलेको लागि नेपालमा एक हल गोरु, त्यसले जोत्ने जमिन, एउटा घर, एउटा दुध खानलाई चाहिँ एक माउ गाई, होइन, यति चाहिँ सबै जनताले पाउने हो भने त्यही हुन्छ समाज हो अहिलेको लागि। विशेषहरूले होइन, अब विशेषतः त एकदमै क्लेभर मान्छे होइन, माइन्डसँग चल्छ, ठ्याक्कै त्यो जवाब दिएको पनि सक्नुहुन्छ। अब त्यो बेलामा होइन, म त जन्मेकै थिइनँ, त्यो बेलामा चाहिँ विशेषहरूले नेपालको समाजवादको कल्पना त्यति गरे, सबै जनतालाई हलगोरु होस्, एक हलले जोत्ने मेलो भएको बारी होस्, एउटा घर होस्, होइन, सबैले चाहिँ दुध भात खान पाउन् भनेको, होइन, दुध खाने एक माउ लैनो गाई होस्, यति चाहिँ जनताले, नेपाली जनताले अहिलेलाई चाहिँ पाउन सक्यो भने त्यही हो समाजवाद भने जस्तो। अहिलेको तहमा हामीले आइपुग्दा चाहिँ बेसिक निड्स, होइन, आधारभूत आवश्यकताहरू अघि मैले गणेँ नि आठवटा, होइन, गाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, सुरक्षा र
यो हुन्छ।
मनोरञ्जन। यति आठवटा चिज चाहिँ न्यूनतम रूपमा है, यो अधिकतम रूपमा भन्न सकिँदैन। उहाँ रियल म्याड्रिडले गरे जस्तो, म्यान्चेस्टरले गरे जस्तो क्लब खडा गरेर बनाउन सकिँदैन, होइन, तर न्यूनतम रूपमा यति चिज, होइन, हाम्रो बच्चाहरूले चाहिँ उहिले हामी थाङ्ना मोजामा खाँदेर अनि फुटबल खेल्थ्यौँ क्या, होइन, त्यो स्थितिबाट मुक्त गरेर एउटा चाहिँ तपाईँलाई होइन छालाको बल अथवा हिजोआजकल सिन्थेटिकको होइन फुटबल हुन्छ, त्यो फुटबल चाहिँ नि हान्ने सिक्ने चाहिँ अवस्था पायो भने त्यो मनोरञ्जन। त्यस कारण के खाजा रेडी भयो? ल ल अब खाजा रेडी हो भने म छोडिहाल्छु। त्यो हिसाबले तपाईँलाई समाजवाद भन्नाले हामी अहिले यति बुझौँ कि यतिलाई बुझौँ। अब यसको अलिकति व्याख्या अस्ति सङ्घीय परिषदको बैठकबाट पारित गरिएको दस्तावेजमा छ, अलिकति त्यसको राजनैतिक व्याख्या, अब त्यसको आर्थिक व्याख्या, डिटेलमा आर्थिक व्याख्या चाहिँ नि हाम्रो विज्ञ परिषद छ, विज्ञ परिषद छ, डाक्टर पुष्पराज कर्णिकार जो योजना आयोगको सदस्य पनि भइसक्नु भएको हो र राष्ट्र ब्याङ्कको डेपुटी गभर्नर पनि भइसक्नु भएको, होइन, कुनै फेभरेबल प्राइम मिनिस्टर भएको भए उहाँ गभर्नर चलाउने मान्छे हो, उहाँले जिम्मा लिनुभएको छ र हामीसँग भएका अर्थशास्त्रीहरू र नेपालका कहलिएका अर्थशास्त्रीहरू सबैलाई लिइकन एउटा नेपालको समाजवादको आर्थिक रूपरेखा कस्तो हुन्छ भन्ने डकुमेन्ट तयार गर्दै हुनुहुन्छ।
यो यहाँ छ, सबैले लगेर जानुभयो हुन्छ।
उहाँले लेख्दै हुनुहुन्छ, मैले चाहिँ नि आधी उधी लेखिसकेको छु भन्नुभएको छ। उहाँले लेखिसकेपछि हामी चाहिँ नि नेपालका टपमोस्ट होइन अर्थशास्त्रीहरूलाई चाहिँ नि त्यसको अध्ययन गर्न दिन्छौँ र कमेन्टहरू लिन्छौँ, हामी अन्तर्क्रिया कार्यक्रमहरू आयोजना गर्छौँ र अन्ततः फाइनल्ली त्यसलाई कम्पाइल गरेर हामी त्यसलाई छाप्छौँ, होइन। जनता समाजवादी पार्टीको समाजवादतर्फ जाने अर्थनीति के हुन्छ भन्ने कुरा त्यसमा आउनेछ, होइन। त्यो हिसाबले हामी विचारको काममा अहिले बढी लागिरहेको अवस्था छ। प्रशिक्षण प्लस प्रशिक्षण गर्ने सामग्रीहरू तयार गर्ने अवस्थामा हामी छौँ। त्यसकारण सङ्घीय समाजवाद, सङ्घीयता र समाजवाद, यो दुईटा चिज चाहिँ नि हाम्रा गन्तव्यमा पुग्ने होइन आधारहरू हुन्। त्यसको निम्ति अहिले नेपालमा सबभन्दा जल्दो बल्दो समस्या भनेको भ्रष्टाचारको समस्या हो। त्यो भ्रष्टाचारको सम्बन्धमा हामीले अब धेरै छ, निर्वाचन प्रणालीलाई फेर्नुपर्छ, किनकि भ्रष्टाचार किन भइरहेछ भन्ने कुरा सबभन्दा पहिले बुझ्नु पर्यो नि।
भ्रष्टाचारको चाहिँ विरोध गरेर एकदम चाहिँ नेताहरूको चाहिँ सम्पत्ति छानबिन गरौँ। नेताहरूको सम्पत्ति छानबिन गरेर कसले भ्रष्टाचार गरेको कमाएको भन्ने त थाहा लाग्ला, तर भ्रष्टाचार त त्यतिले त रोकिँदैन नि त। भ्रष्टाचार रोक्नका लागि चाहिँ नि तपाईँलाई के छ भन्दाखेरि पहिलो कुरा सिस्टममा सुधार हुनुपर्छ। एक नम्बरमा निर्वाचन प्रणालीमा सुधार हुनुपर्छ। एउटा वडा अध्यक्ष चुनेन त 50 लाख खर्च गर्नुपर्ने चाहिँ चुनाव प्रणाली भएपछि अनि भ्रष्टाचार गर्दैनन् चुनिएर जानेहरूले। मैले भन्न खोजेको चाहिँ चुनिएर जानेहरूले भ्रष्टाचार गर्नु ठिकै हो भन्न खोजेको होइन, तर त्यसको जड कारण त्यहाँ छ। त्यस कारण निर्वाचन प्रणालीमा सुधार गर्नुपर्छ। हामीले त्यो चिज लिएर आएका छौँ। हाम्रो घोषणापत्रमा तपाईँहरूले पढ्नुभयो भने हुन्छ, त्यो चिज हामीले लिएर आएका छौँ। अनि अहिलेको जस्तो यो तपाईँलाई संसद हुनु हुँदैन। एउटा राष्ट्रपति, कार्यकारी राष्ट्रपति, निर्वाचित राष्ट्रपतिले शासन गर्ने र मन्त्री चाहिँ उसले विज्ञहरूबाट, इमान्दार मान्छेहरूबाट नियुक्त गर्ने त्यो प्रणालीमा जानुपर्छ। दोस्रो कुरा, यो तपाईँलाई के छ भन्दाखेरि 25-25 जनाको मन्त्री किन चाहियो? मन्त्रीमण्डल 25 जनाको किन चाहियो? मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि हामी, म लगायत 15 जना थियौँ। र तपाईँहरूलाई मैले भनिरहन पर्दैन, यो देशको सबैभन्दा पपुलर, सबैभन्दा राम्रो काम गरेको भनेर चिनिएको मन्त्रीमण्डल मनमोहन अधिकारीजीको मन्त्रीमण्डल। 15 जना मान्छेले चाहिँ चलाउन सक्छन् भने किन 25 जना चाहियो? अनि तपाईँलाई पञ्चायतकालमा 125 जना थिए राष्ट्रिय पञ्चायत सदस्यहरू। बहुदल आएपछि हामीले 205 जनाले चलायौँ। अनि अहिले हामीलाई किन 300 भन्दा बढी चाहियो? किन 205 जनामा किन झार्न सकिँदैन? अनि समानुपातिक निर्वाचन प्रणालीमा चाहिँ त्यसलाई किन लिएर जान सकिँदैन? त्यसलाई समानुपातिक निर्वाचनमा लैजानुहोस्, खर्च आफै घट्यो है। एक भोट पार्टीलाई, एक भोट चाहिँ उम्मेदवारलाई दिनुहोस्। पार्टीले पाउने भोटले कति सिट पायो भन्ने कुरा निश्चित गर्छ, उम्मेदवारले पाउने भोटले को जाने हो निर्वाचित भएर त्यो निश्चित गर्छ। यहाँ नेताहरूले चाहिँ के भन्दाखेरि आफ्नो स्वार्थ अनुकूलको मान्छे पठाउन पनि त्यो चिजलाई पनि स्वतः बन्देज गर्छ त्यसले। अहिलेको हामी कहाँको समानुपातिक प्रणाली भनेको विपरीत प्रणाली हो है, नेताहरूले चाहेको मान्छे जाने प्रणाली हो यो। यस्तो प्रणालीलाई रोक्नुपर्छ। जनताले चाहेको मान्छे चाहिँ पठाउने खालको, जाने खालको प्रणालीमा जानुपर्छ है। अब यी चिजहरूका साथमा हाम्रो चाहिँ नि ऐन कानुनहरूलाई सुधार गर्नुपर्छ। त्यसको बारेमा म धेरै गइनँ। अख्तियारलाई अझै साधन स्रोत सम्पन्न बनाउनु पर्छ। अख्तियार आफै भ्रष्टाचारको गुण हुने स्थितिलाई रोक्नुपर्छ र अख्तियार माथि पनि छानबिन गर्न सक्ने एउटा निकाय बनाउनु पर्छ। अख्तियारले के गर्छ? मन्त्री परिषदको निर्णयलाई छानबिन गर्न नसक्ने, सेनाको छानबिन गर्न नसक्ने, न्यायपालिकाको अदालतको छानबिन गर्न नसक्ने, अनि अख्तियारले के गर्ने? खालि बबुरती चाहिँ अलिकति मन्त्रीहरू केही केहीलाई छोइ हेर्छ, छामी हेर्छ, बाँकी सबै चाहिँ तपाईँको साना कर्मचारीलाई धुज्न पार्ने मात्रै हो अख्तियार। अख्तियारलाई नै चाहिँ कसले हेर्ने त? अख्तियारका प्रमुखहरू नै भ्रष्टाचारी भएर तपाईँको चाहिँ के छ भन्दाखेरि भागाभाग छ त, अनि त्यसलाई चाहिँ कसले हेर्ने? त्यसकारण अख्तियारलाई चाहिँ नि स्वच्छ पनि बनाउनु पर्यो, सक्षम पनि बनाउनु पर्यो भने अर्कोतिर तपाईँलाई भ्रष्टाचार नियन्त्रणको लागि जनलोकपाल अथवा यसलाई कुनै अरू नाम दिन पनि सकिने भयो। यो इन्डियामा खास गरी उसले चाहिँ चलाउनु भएको नाम हो। त्यहाँको एकजना चाहिँ भ्रष्टाचार विरोधी अन्ना हजारेले चलाउनु भएको नाम हो। त्यसलाई हामीले चाहिँ नि गरेका छौँ, कपी गरेका छौँ होइन। जनलोकपाल कानुनै छुट्टै बनाउने, जसले राष्ट्रपति कार्यालयदेखि लिएर सेना, अदालत, मन्त्री परिषद, इभन तपाईँलाई संवैधानिक अङ्गहरू सबलाई चाहिँ नि उसले चाहिँ हात हाल्न सक्छ, बाँकीलाई अख्तियारले ठेगान लगाइहाल्छ। यो हिसाबले संरचनागत सुधार पनि गर्नुपर्छ भ्रष्टाचार नियन्त्रण गर्नको लागि। त्यसदेखि बाहेक सामाजिक सोचलाई सुधार गर्नुपर्छ, होइन? भ्रष्टाचार गर्नु चाहिँ नि अपराध हो भन्ने कुरा मान्छेहरूलाई त्यो गराउनुपर्छ र व्यक्तिगत प्रवृत्ति पनि हो भ्रष्टाचार भनेको, है। अब अमेरिका जस्तो मुलुक, जापान जस्तो मुलुकका चाहिँ नि प्रमुखहरू पनि भ्रष्टाचारमा मुछिएको इतिहास छ। जापानको काकुई तानाकाको नाम सुन्नुभएको छ? लकहेड काण्डमा चाहिँ नि उसले रिजाइन गर्नु पर्यो भ्रष्टाचार, है। अब इन्डियामा तपाईँलाई चाहिँ नि है एकजना प्रधानमन्त्रीको नाम सुन्नुभएको छ? के अरे भ्रष्टाचारमा चाहिँ नि अब बुढालाई चाहिँ नि के भन्दाखेरि अब जेलै हाल्ने स्थिति। दक्षिण भारततिरको हुनुहुन्थ्यो, के नामको काङ्ग्रेसको अध्यक्ष पनि हुनुहुन्थ्यो, प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। 79औं चाहिँ अधिवेशन, महाधिवेशनमा म पनि गएको थिएँ प्रतिनिधि भएर, यहाँबाट नेकपा एमालेबाट त्यो बेलामा बुढा मान्छे भ्रष्टाचार। नपुग्दो के थियो होला भारतको प्रधानमन्त्री हुने मान्छेलाई, नपुग्दो के थियो होला, है? अब अमेरिकाको राष्ट्रपतिलाई नपुग्दो के हुन्छ, होइन? व्यक्तिगत प्रवृत्ति पनि हो भनेर मैले भन्न खोजेको के भने चिनमा हेर्नुहोस् न, भ्रष्टाचार गर्नलाई त गोली नै ठोक्छ नि त्यहाँ त, थाहा छ नि तपाईँहरूलाई। जत्रोसुकै ठुलो चाहिँ पदमा बसेको होस्, सेनाको होस् कि तपाईँलाई कम्युनिस्ट पार्टीको होस्, भ्रष्टाचार गऱ्यो भने सुटै गर्छ कि गोली नै ठोक्छ, तर पनि भ्रष्टाचार भएको छ भन्छ। चिनको अनेक समस्याहरूमध्ये एउटा समस्या भ्रष्टाचार। अनि यो व्यक्तिगत प्रवृत्ति पनि हो। कारण सिस्टमबाट हुने कुरालाई सिस्टम बदलेर र व्यक्तिको चाहिँ त्यो प्रवृत्तिलाई चाहिँ नि सकभर, होइन, समाज सुधारको हिसाबले मान्छेलाई चाहिँ नि यस्तो गर्नु अनुचित हो भन्ने हिसाबले हो, व्यक्तिले गर्न चाह्यो भने पनि प्रणालीले, सिस्टमले रोक्ने हिसाबले चाहिँ नि भ्रष्टाचारलाई उन्मूलन गर्नु पर्दछ। अब समृद्धिको सन्दर्भमा मैले अब धेरै भन्न परेन, अघि नै मैले भने एउटा डकुमेन्ट तयार हुँदैछ हाम्रो मुलुकमा समृद्धि कसरी ल्याउने, हाम्रो अर्थतन्त्र कस्तो हुनुपर्छ त्यसको बारेमा हामी ठुलो एउटा डकुमेन्ट तयार गर्दैछौँ, त्यसलाई हामीले हेरौँला। यो हिसाबले हामी छौँ। र अहिलेको अब राजनीतिक परिस्थितिको हिसाबले हेर्दाखेरि तपाईँलाई ठुला पार्टीहरू एक मानेमा भन्ने हो भने अब अलोकप्रिय, चरम अलोकप्रिय हुँदै गएको अवस्था छ ठुला पार्टीहरू। मैले व्याख्या गरिरहनै परेन, यो मैले बनाएर भन्नुपर्ने कुरा पनि होइन। अब हामी विकल्प दिन्छौँ भनेर आएको रासोपा घन्टी बजाउँदै आएको, अब घन्टी बजाउँदै जानु पर्ला जस्तो स्थिति देखियो है। किनभने त्यसका नेताहरू पनि गलत काम कारबाही, भ्रष्टाचार, ठगी आदि इत्यादिमा मुछिएको चाहिँ देखियो। केही नेताहरू आपसी झगडा पनि व्याप्त देखियो, होइन? मुकुल ढकाल डाक्टर के होइन, डाक्टर के महासचिव।